दर्शकवृन्द नमस्कार। माउन्टेन टेलिभिजनको यो शैक्षिक कार्यक्रम शिक्षा सरोकारको नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। म जयन्ती पुडासैनी। कार्यक्रम शिक्षा सरोकार पूर्ण शैक्षिक कार्यक्रम हो। हामी यो कार्यक्रममा शिक्षा क्षेत्रको सम्पूर्ण गतिविधि समेट्नेछौँ। नीति निर्माण, शैक्षिक क्षेत्रको अवस्था, शिक्षाको गुणस्तर, व्यावसायिक शिक्षा, शैक्षिक परामर्श र शैक्षिक क्षेत्रमा देखिएको विकृति, विसङ्गति चिरफार लगायत शिक्षासँग सम्बन्धित सम्पूर्ण विषय कार्यक्रम शिक्षा सरोकारको पहिलो प्राथमिकतामा रहनेछ। दर्शकवृन्द, राजधानीमा स्थापित पुस्तकालयहरूमध्ये एक हो भृकुटी मण्डपमा स्थापित सार्वजनिक पुस्तकालय। विक्रम सम्वत 2060 सालमा स्थापित यो पुस्तकालयले छोटो समयमा नै पाठकहरूको मन जित्न सफल भएको छ। विनाशकारी भूकम्पका कारण केही समय बन्द रहेको यस पुस्तकालय अहिले पुरानै अवस्थामा फर्किसकेको छ। विभिन्न समस्याका बावजुद पनि यस पुस्तकालयले पाठकहरूको रुचिका पुस्तकहरू उपलब्ध गराउँदै आएको दावी गरेको छ। अबको क्रममा यसै सन्दर्भमा तयार पारिएको सामग्री प्रस्तुत गर्दैछौँ। पुस्तकालय ज्ञान प्राप्त गर्न चाहने व्यक्तिका लागि उपयुक्त स्थल हो। पुस्तकालय मात्र त्यस्तो स्थान हो जहाँ आफूले चाहेको हरेक प्रकारको पुस्तकहरू पढ्न र ज्ञान आर्जन गर्न सकिन्छ। एकै ठाउँमा बसेर विभिन्न विधामा ज्ञान प्राप्त गर्न सकिने हुनाले पुस्तक प्रेमीहरूका लागि पुस्तकालयको महत्त्व रहेको छ। पछिल्लो समय खाली समयको सदुपयोगका लागि पुस्तकालयमा अध्ययन गर्नेहरूको संख्यामा उल्लेख्य वृद्धि हुँदै गइरहेको छ। राजधानीमा स्थापित पुस्तकालयहरूमध्ये एक हो सार्वजनिक पुस्तकालय। 2060 सालमा काठमाडौँको भृकुटी मण्डपमा स्थापित यस पुस्तकालयमा पछिल्लो समय पाठकको संख्या बढ्दै गइरहेको छ। विनाशकारी भूकम्पका कारण केही समय अस्तव्यस्त बनेको यस पुस्तकालय हाल पहिलेकै अवस्थामा फर्किसकेको छ। सबैको पाएक पर्ने स्थानमा अवस्थित भएको कारण पनि यस पुस्तकालयमा अध्ययन गर्न आउने पाठकहरूको संख्यामा वृद्धि भएको पुस्तकालयले जनाएको छ। हाल यस पुस्तकालयमा दैनिक 200 भन्दा बढी पाठकहरू अध्ययनका लागि आउने गरेका छन्। पुस्तकालय आउने पाठकको सहजताको लागि पुस्तकालयले उचित वातावरण निर्माण गर्दै गइरहेको छ।
तपाईँले दैनिक तपाईँको 200 को हाराहारीमा पाठकहरूको आउने गरेका थिए। फरक केही पनि छैन। फरक यति भयो, 15 दिन हामीले सेवा बन्द गर्न सक्यौँ। 15 दिन हामीले सेवा बन्द गरेर हामीले हाम्रो सेवालाई सुचारू गर्न सक्यौँ। अहिले नर्मल भइसक्यो। जस्तो पहिला थियो त्यस्तै अवस्थामा हामीले 15 देखि 20 दिनको समय लगाएर हामीले त्यो अवस्थामा फर्काउन सक्यौँ। अब निश्चय पनि तपाईँको यसमा अलि विद्यार्थी साथीहरूको अलि बढी उल्लेखनीय सहभागिता रहेको छ। किन यो मानेमा हो कि नजिकै कलेज शैक्षिक संस्थाहरू भएको कारणले पनि हुनसक्छ। र जुन अहिले टिनेजर, जुन एउटा युवा पुस्तामा देखिएको छ, एउटा पुस्तक पढ्ने एउटा भनौँ न साथीहरूको लैलैमा हो या आफ्नै रुचि अथवा आफ्नै इन्ट्रेस्टले गर्दा हो, उहाँहरूको मात्रा अलिकति बढी उल्लेखनीय छ। तर यो मात्रै नभनौँ, जुन विभिन्न सेवा विभिन्न पेसामा आबद्ध भएर रिटायर्ड हुनुभएको हुन्छ नि, जस्तै अलि पाको उमेरका साथी पाठकहरूको पनि उल्लेखनीय सहभागिता रहेको पाउँछौँ।
पुस्तकालयले 4 वर्षदेखि दृष्टिविहीन पाठकहरूको सहजताका लागि सीमित मात्रामा ब्रेल लिपिको समेत व्यवस्था गर्दै आइरहेको छ। यसले पनि के पुष्टि गर्छ कि पुस्तकालयले हरेक वर्गका लागि सेवा सुविधा प्रदान गर्दै आइरहेको छ। यस पुस्तकालयमा नेपाली भाषासहित अङ्ग्रेजी, चाइनिज, जापानिज, हिन्दी लगायतका अन्य विभिन्न भाषामा पुस्तकहरू पढ्न पाइन्छ। स्थापनाकालदेखि नै समाज कल्याणको जग्गा भाडामा लिई सञ्चालन हुँदै आएको यस पुस्तकालयलाई आफ्नै निजी भवन नहुँदा ई लाइब्रेरी लगायत समय सापेक्ष स्तर वृद्धि गर्दै लैजानमा समस्या पर्दै आएको छ।
यस पुस्तकालयले पुस्तकालय के एउटा जग्गा लिन सकिरहेको छैन।
विभिन्न हामीले सरकार प्रमुखसँग, सम्बन्धित निकायका मन्त्रीहरूसँग, सम्बन्धित सरकारवालाहरूसँग हामीले पटक पटक छलफल गऱ्यौँ। छलफल गरिसकेपछि उहाँहरूले हो सरकार बाहिर सत्ता बाहिर हुँदाखेरि उहाँहरूले हो यो एकदम राम्रो काम हो, यसलाई जग्गा दिनुपर्छ, यसको सेवा विस्तार गर्नुपर्छ, अझ एउटा एसियाको एउटा नमुना पुस्तकालय बनाउनुपर्छ भनेर उहाँहरूले भन्नुहुन्छ। तर जो उहाँहरू सत्तामा जानुहुन्छ यो कुरा आफूहरूले गरेका कुराहरू उहाँहरूले बिर्सिनुहुन्छ। यसको सबैभन्दा तत्काल एउटा समस्या के हो भन्दाखेरि यसको एउटा जग्गा भइदियो भने भवन बनाउने दातृ निकायहरू हामीसँग धेरै छन्। ई लाइब्रेरीको लागि एउटा छुट्टै एउटा भवन बनाउने हाम्रो सोच छ। हुँदा खाँदा तपाईँले यो आफ्नै यही कम्पाउन्डभित्रको एउटा बगैँचामा पनि हामीले टहरा निर्माण गर्दाखेरि हामीलाई समाज कल्याण परिषदबाट पटक पटक हामीलाई बाधा अडचनहरू हामीले खेप्नु पर्यो।
पुस्तकालयलाई थप व्यवस्थित र उत्कृष्ट बनाउनका लागि सरकारी पक्षले उचित सहयोग नगर्दा पुस्तकालयको स्तर उन्नतिमा समस्या पर्दै आइरहेको पुस्तकालयले जनाएको छ। पुस्तकालयको विकासका लागि राज्यले आश्वासन दिने तर स्तर उन्नतिका लागि खासै चासो नदेखाउँदा पुस्तकालयले सोचे अनुरूपको स्तर उन्नति गर्न नसकेको पुस्तकालयले जनाएको छ। यो प्रस्तुतिपछि हामीले सार्वजनिक पुस्तकालय कसरी सञ्चालन भइरहेको छ, पुस्तकालयप्रति आम पाठकको रुचि कस्तो छ, पुस्तकालयको स्तर उन्नतिका लागि पुस्तकालयको भावी योजना के कस्तो रहेको छ भन्ने विषयमा कुराकानी गरेका छौँ। अबको क्रममा पुस्तकालय अधिकृत गोविन्दराज दाहालसँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ।
भूकम्प जानुभन्दा अगाडि जुन पुस्तकालयको अवस्थाको कुरा गर्नुभयो तपाईँले, दैनिक तपाईँको 200 को हाराहारीमा पाठकहरूको आउने गरेका थिए। फरक केही पनि छैन। फरक यति भयो, 15 दिन हामीले सेवा बन्द गर्न सक्यौँ। 15 दिन हामीले सेवा बन्द गरेर हामीले हाम्रो सेवालाई सुचारू गर्न सक्यौँ। अहिले नर्मल भइसक्यो। जस्तो पहिला थियो त्यस्तै अवस्थामा हामीले 15 देखि 20 दिनको समय लगाएर हामीले त्यो अवस्थामा फर्काउन सक्यौँ। यसमा अलि विद्यार्थी साथीहरूको अलि बढी उल्लेखनीय सहभागिता रहेको छ। किन यो मानेमा हो कि नजिकै कलेज शैक्षिक संस्थाहरू भएको कारणले पनि हुनसक्छ। र जुन अहिले टिनेजर जुन एउटा युवा पुस्तामा देखिएको छ, एउटा पुस्तक पढ्ने एउटा भनौँ न साथीहरूको लैलैमा हो या आफ्नै रुचि अथवा आफ्नै इन्ट्रेस्टले गर्दा हो, उहाँहरूको मात्रा अलिकति बढी उल्लेखनीय छ। तर यो मात्रै नभनौँ, जुन विभिन्न सेवा विभिन्न पेसामा आबद्ध भएर रिटायर्ड हुनुभएको हुन्छ नि, जस्तै अलि पाको उमेरका साथी पाठकहरूको पनि उल्लेखनीय सहभागिता रहेको पाउँछौँ। तपाईँको दैनिक 200 भन्दा बढीको हाराहारीमा हामीले पाठक पाइरहेका छ अवस्था हो। नेपालमा अरू पुस्तकालय नभएका होइनन्, धेरै छन्। तर एउटा पुस्तकालय एउटा सेन्टर लोकेटेड हुन्छ नि, पर्याप्त उपयुक्त ठाउँमा भएकोले गर्दाखेरि पाठकहरूको मन हामीले जित्न सकेका हौँ। सबैभन्दा बढी त नेपाली र अङ्ग्रेजी हो। त्यसपछि लगायत तपाईँको चाइनिज भाषाको छ, जापानिज भाषाको छ, नेवारी भाषाको छ। अनि तपाईँको अझ यसको एउटा अर्को आकर्षण के हो भन्दाखेरि ब्रेल लिपि भन्छ, जुन डिजाबल दृष्टिविहीनहरूले पढ्ने किताब, त्यो पनि उपलब्ध छ। अनि यस पुस्तकालयको समस्याको कुरा गर्नुपर्दा तपाईँले काठमाडौँको भृकुटी मण्डप, जहाँ एउटा मुटु नेपालको राजधानी सेन्टर लोकेसन भएको ठाउँ भृकुटी मण्डप, तपाईँ हो यसको समस्या एउटा छ। यस पुस्तकालयले पुस्तकालयकै एउटा जग्गा लिन सकिरहेको छैन। विभिन्न हामीले सरकार प्रमुखसँग, सम्बन्धित निकायका मन्त्रीहरूसँग, सम्बन्धित सरकारवालाहरूसँग हामीले पटक पटक छलफल गऱ्यौँ। छलफल गरिसकेपछि उहाँहरूले हो सरकार बाहिर सत्ता बाहिर हुँदाखेरि उहाँहरूले हो यो एकदम राम्रो काम हो, यसलाई जग्गा दिनुपर्छ, यसको सेवा विस्तार गर्नुपर्छ, अझ एउटा एसियाको एउटा नमुना पुस्तकालय बनाउनुपर्छ भनेर उहाँहरूले भन्नुहुन्छ। तर जो उहाँहरू सत्तामा जानुहुन्छ यो कुरा आफूहरूले गरेका कुराहरू उहाँहरूले बिर्सिनुहुन्छ। यसको सबैभन्दा तत्काल एउटा समस्या के हो भन्दाखेरि यसको एउटा जग्गा भइदियो भने भवन बनाउने दातृ निकायहरू हामीसँग धेरै छन्, पाइन्छ। अन्त तपाईँले अप्सन हामीलाई धेरै दिएको थियो, अलिकति रिङ रोड बाहिर, अलिकति टाढा अपायक लोकेसनमा। तर हामीले के अडान लियौँ भने सेन्टर लोकेटेड ठाउँ होस्, सबैको सहज पहुँच होस्। भृकुटी मण्डप परिषदभित्रै हामीलाई एउटा सानो जग्गा भइदियो भने हामीले 2 अथवा 3 तला कति आवश्यकता अनुसार हामीले भवन बनाएर हामीले सेवा दिन पाउँथ्यौँ भन्ने हाम्रो चाहना छ। तपाईँ देखिरहनु भएको छ किताब राख्ने ठाउँ छैन, तपाईँ हेरिरहनु भएको छ हो। यी लाइब्रेरीको लागि एउटा छुट्टै एउटा भवन बनाउने हाम्रो सोच छ। समस्या ठुलो एउटा जग्गाको लागि हो, भवन निर्माण गर्नको लागि हो। जग्गा नेपाल सरकार अथवा सम्बन्धित निकाय एउटा सेन्टर लोकेटेड भएको ठाउँमा हामीलाई उपलब्ध गराइदियो भने हामीले एउटा सार्वजनिक पुस्तकालयले दिनुपर्ने सेवा अझ राम्रो ढङ्गले हामीले अगाडि बढाउन सक्थ्यौँ भन्ने हामीलाई लाग्छ। स्थापना कालदेखि नै शिक्षा मन्त्रालयले हामीलाई वर्षेनी अनुदान दिइरहेको छ, अहिले पनि छ, हालसाल यो चालु आर्थिक वर्ष पनि दिइरहेको छ र पछि पनि दिनेछ। शिक्षा मन्त्रालयको अनुदानमा जुन अहिले हामी यो बसिरहेको यो जग्गा, यो भवन समाज कल्याण परिषद अन्तर्गतको हो। भृकुटी मण्डप समाज कल्याण परिषदले हामीलाई के गरेको थियो, पहिला तत्कालीन खड्गबहादुर विश्वकर्मा समाज कल्याण मन्त्री हुँदा 75% छुट हुने गरी 25% मात्रै भाडा तिर्नुपर्ने शर्तमा हामीलाई दुईटा भवन उपलब्ध गराइएको हो र हामीले तिर्दै पनि आएको हो र अहिले पनि तिरिरहेछौँ। र समाज कल्याण परिषदले विगत दुई वर्ष अगाडि होला भन्नुपर्छ, त्यो तथ्याङ्क म हेरौँला, त्यहाँको परिषदको एकलौटी डिसिजनले, निर्णयले गर्दाखेरि 75% छुट नदिने भन्ने उनीहरूले बोर्ड डिसिजन गरेर हामीलाई पत्र पठाउनु भयो। र हामीले के भनेको थियौँ पहिला भन्दाखेरि दुई पक्षको एउटा एग्रिमेन्ट थियो, समाज कल्याण परिषद र काठमाडौँ उपत्यका सार्वजनिक पुस्तकालयसँग एउटा एग्रिमेन्ट यो थियो 75% छुट हुने र 25% मात्रै तिर्ने गरी। र अहिले हामीलाई 100% भाडा तिर्नुपर्ने बाध्यकारी नियम समाज कल्याण परिषदले लाद्न खोजिरहेको छ। यो पुस्तकालय त्यो मान्न तयार छैन। यी लाइब्रेरी एकदम अहिले एकदम राम्रो र महत्त्वपूर्ण, एकदम आधुनिक टेक्नोलोजीमा गनिन्छ। यी पुस्तकालयलाई लिइन्छ। प्रविधिको विकास सँगसँगै यी पुस्तकालयलाई हामीले अगाडि बढाउँदै लिएर जानुपर्छ। अहिले तत्काल हामीले 6वटा कम्प्युटरबाट मात्रै यी पुस्तकालयहरू हामीले सेवा दिन सकिरहेका छौँ। हाम्रो चाहना छ अझ एउटा यसको तला थपियोस्, तला थपेर पुरा यी जोन बनाइदिउँ भन्ने हाम्रो एउटा चाहना हो। र 6वटा पुस्तकले मात्रै यी पुस्तकालयको परिभाषा क्राइटेरिया मिट गर्दैन र हाम्रो चाहना छुट्टै छ। निश्चय पनि सम्बन्धित निकायले ध्यान दिनेछ र चाँडोभन्दा चाँडो हामीले जग्गा पाउनेछौँ। यदि जग्गा नपाएको खण्डमा पनि हामीलाई अप्सनहरू त दिइएका छन् भृकुटी मण्डपदेखि अलि छुट्टै परको स्पेस ठाउँमा, तर त्यहाँ हामी जाने नजाने भन्ने सवाल हाम्रो हो। लाइब्रेरीको पब्लिसिटी भन्दा पनि यहाँको सेवाको बारेमा पब्लिसिटी गर्न हामी चाहन्छौँ। संस्थाको भन्दा पनि यहाँले यसबाट यहाँ यस पुस्तकालयलाई दिने सेवा कस्तो छ, सेवा कसरी दिइरहेको छ, के के कमी छ, त हामी तपाईँहरू जस्तै साथीहरूबाट हामीले फिडब्याक लिन चाहन्छौँ। पुर्याइदिनुहोस् आम पाठकको माझ। तपाईँलाई लाग्छ एउटा छोटो समयमा हामीले 2-3 वर्ष मात्रै भयो सदस्यता दिन थालेको, 1900 सदस्यता हामीसँग छ। हेर्नुहोस् त, वर्षको 300 रुपियाँले गर्दाखेरि उहाँहरूले दुईवटा किताब लिएर जानुहुन्छ पढ्नलाई 15 दिनको लागि। खोजेको किताब पाइन्छ, सार्वजनिक पुस्तकालय यदि खोजेको किताब यहाँ उपलब्ध, तपाईँले खोजेको किताब यहाँ पाइएन भने हामीले किनेर भए पनि ल्याउनुपर्छ। तब माने सार्वजनिक परिभाषा, सार्वजनिक पुस्तकालय परिभाषा परिपूर्ति हुन्छ। खोजेको किताब चाहेको समयमा, शनिबार पनि खुल्छ, सेन्टर ठाउँमा, वर्षको 300 तपाईँ चिया खाँदै सक्नुहुन्छ महिना दिनमा। ले गर्दा उहाँहरूले 1900 जना मेम्बर हुनुहुन्छ, उहाँहरूले दुई दुईवटा किताब लगेर पढ्नुहुन्छ। पब्लिसिटी यहाँभन्दा हामी कति गर्ने? सोच यो छ कि एउटा यस पुस्तकालयलाई एसियाको टप नम्बर 1 बनाउनुपर्छ भन्ने उहाँहरूको सोच भिजनका साथ अगाडि बढेको हो। गर्दै जाँदाखेरि जग्गा नपाइएला अथवा के नपाइएलाका, तर हामीले हाम्रो प्रयास जारी राखेका छौँ। जग्गा यदि हामीलाई उपलब्ध गराइयो भने यही समाज कल्याण यही भृकुटी मण्डप परिसरभित्र निश्चय पनि हामी 2-4 वर्षमा हाम्रो उद्देश्य परिपूर्ति गर्नेतिर हामी लाग्छौँ। एसियाको बेस्ट लाइब्रेरी हामी बनाएरै छाड्छौँ र हामी बनाउँछौँ पनि।
अब पालो साताभरिको शैक्षिक गतिविधिको।
चीनका 16वटा विश्वविद्यालयले नेपालका विद्यार्थीहरूलाई लक्षित गर्दै ती विश्वविद्यालयहरूमा अध्ययनका लागि छात्रवृत्तिको व्यवस्था गरेको छ। राजधानीमा शनिबार अरनिको सञ्जालले आयोजना गरेको चार्मिङ सिचुवान एजुकेसन एक्सपोमा चीन पढ्न जान इच्छुक विद्यार्थीहरूलाई लक्षित गरेर कार्यक्रमको आयोजना गरिएको थियो। चीन पढ्न जानका लागि चीनका 16वटा विश्वविद्यालयहरूले होटल म्यानेजमेन्ट, एक वर्ष डिप्लोमा, पीएचडी लगायतका 150वटा छात्रवृत्तिको व्यवस्था गरेको छ। एजुकेसन एक्सपोको आयोजना शनिबार एक दिन मात्र हुने उक्त कार्यक्रमको आयोजकले जनाएको छ।
बिहिबारबाट यस वर्षको माध्यमिक शिक्षा परीक्षा सुरु भएको छ। परीक्षामा 2,59,732 छात्र र 2,78,450 छात्रा गरी 5,38,182 परीक्षार्थी सहभागी छन्। परीक्षा नियन्त्रण कार्यालय सानोठिमीका परीक्षा नियन्त्रक अम्बिका रेग्मीका अनुसार माध्यमिक शिक्षा परीक्षाका लागि देशभर कुल 1923 केन्द्र निर्धारण गरिएको छ। परीक्षामा केन्द्राध्यक्ष, सहायक केन्द्राध्यक्ष, निरीक्षक र कार्यालय सहायक गरी 67,591 कर्मचारी खटाइएको छ। परीक्षाको नियम उल्लङ्घन गरेमा 1 लाख रुपैयाँ जरिमाना, 6 महिना जेल वा दुवै सजाय हुन सक्ने परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। शिक्षा ऐनको 8औं संशोधनमा माध्यमिक तहको परीक्षा राष्ट्रिय परीक्षा बोर्डले क्षेत्रीय स्तरमा गर्ने उल्लेख भए पनि तयारी नपुगेको भन्दै अन्तिम पटकका लागि परीक्षा नियन्त्रण कार्यालयलाई माध्यमिक शिक्षा परीक्षा एसईई परीक्षा गर्ने जिम्मेवारी दिएको छ। यसअघि कक्षा 10लाई एसएलसी परीक्षा भनिएकोमा नयाँ व्यवस्था अनुसार कक्षा 12मा मात्रै एसएलसी परीक्षा हुने भएकाले बिहिबार परीक्षा दिएका विद्यार्थीले 2 वर्षपछि फेरि कक्षा 12मा एसएलसी दिनुपर्नेछ। तर पोहोर परारको एसएलसी परीक्षा जसरी गरिन्थ्यो माध्यमिक शिक्षा परीक्षा पनि उस्तै हुने परीक्षा नियन्त्रक अम्बिका रेग्मीले जानकारी दिनुभयो। परीक्षा नियन्त्रक रेग्मीका अनुसार चैत्र 3 गते अनिवार्य अंग्रेजी, 4 गते अनिवार्य नेपाली, 6 गते अनिवार्य गणित, 7 गते अनिवार्य विज्ञान, 8 गते सामाजिक शिक्षा, 9 गते स्वास्थ्य, जनसङ्ख्या तथा वातावरण, 10 गते ऐच्छिक प्रथम र 11 गते ऐच्छिक द्वितीय विषयको परीक्षा सञ्चालन हुनेछ। अस्थायी शिक्षक व्यवस्थापन गर्ने परियोजनका लागि शिक्षक सेवा आयोगले परीक्षाको पाठ्यक्रम सार्वजनिक गरेको छ। शिक्षा ऐनको 8औं संशोधनमा सरकारी विद्यालयमा कार्यरत अस्थायी शिक्षकहरूलाई व्यवस्थापन गर्न अन्तिम एक पटकका लागि अवसर दिने उल्लेख भए बमोजिम आयोगले शिक्षक परीक्षाको पाठ्यक्रम परिमार्जन गरेको हो। परिमार्जित पाठ्यक्रमको सुरुमै आयोगले शिक्षा ऐन 2028 संशोधन सहितको दफा 11 च को खण्ड ख प्रतिबन्धात्मक वाक्यांशको 1, 2, 3 बमोजिम आधारभूत तह साबिक प्राथमिक तह कक्षा 1-5 मा कार्यरत शिक्षकहरूले मात्र प्रतिस्पर्धा गर्न पाउने उल्लेख गरेको छ। आयोगको सो पाठ्यक्रममा 100 पूर्णाङ्कको लिखित र 25 पूर्णाङ्कको अन्तर्वार्ता हुने उल्लेख छ। परीक्षा उत्तीर्ण गर्न न्यूनतम 40 अङ्क ल्याउनु पर्ने हुन्छ। पाठ्यक्रमको खण्ड क मा शिक्षा सम्बन्धी आधारभूत ज्ञान अन्तर्गत नेपालको संविधान र शिक्षा सम्बन्धी ऐन नियमहरू, शिक्षा सम्बन्धी सामान्य जानकारी अन्तर्गत नेपालको शैक्षिक इतिहास, तहगत संरचना, शिक्षाका उद्देश्यहरू, शिक्षा सम्बन्धी नीतिहरू, शिक्षा सम्बन्धी विभिन्न आयोग तथा समितिका प्रतिवेदनहरू समावेश गरिएको छ। यसैगरी उक्त खण्डमै योजना तथा कार्यक्रमहरू, शैक्षिक र शैक्षणिक योजनाहरू निर्माण र कार्यान्वयन, विद्यालय तहको पाठ्यक्रम र मूल्याङ्कन, बाल मनोविज्ञान र सिकाई, विद्यालय सुशासन र शैक्षिक व्यवस्थापन र शिक्षाका नवीनतम चिन्तनका विषय उल्लेख छ। खण्ड कमा वस्तुगत र बहुवैकल्पिक प्रश्नहरू सोधिने उल्लेख छ।
त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खुले 2073 सालमा सञ्चालित कानून संकायतर्फ बीएलएलबीको चौथो वर्षको परीक्षाको परीक्षाफल प्रकाशित गरेको छ। उक्त परीक्षाको परीक्षाफल नेपाल टेलिकमको 1602मा डायल वा 4949मा एसएमएस गरेर थाहा पाउन सकिनेछ। साथै www.edusanjal.com, educationsansar.com, educationkhabar.com र नेपाल टेलिकमको वेबसाइट मार्फत पनि जानकारी पाउन सकिने परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ।
विश्लेषक सौरभ र अनुसन्धानकर्ता सुजित मैनालीद्वारा सम्पादित ब्रेकेड नेपाल नामक पुस्तक सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच लोकार्पण गरिएको छ। नेपालको इतिहासका घटनाक्रमको गलत व्याख्यालाई चिर्ने उद्देश्यका साथ सम्पादित र प्रकाशित ब्रेकेड नेपाल पुस्तक लोकार्पण गरिएको हो। खोजकर्ता र नेपालको गौरवमय इतिहासबारे यथार्थ जानकारी लिन खोज्नेका लागि निकै उपयोगी रहेको लोकार्पण समारोहका सहभागी वरिष्ठ विश्लेषक र खोजकर्ता विद्वानहरूले बताए। यो सँगै हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। हौस् त, कार्यक्रम शिक्षा सरोकार आजलाई यति नै। अर्को हप्ता शिक्षा क्षेत्रका सम्पूर्ण सामग्री समेटेर कार्यक्रम शिक्षा सरोकारमा उपस्थित हुनेछौँ। व्यावसायिक शिक्षाका लागि हाम्रो एक प्रयास पनि हो कार्यक्रम शिक्षा सरोकार। कार्यक्रम शिक्षा सरोकारका सम्बन्धमा कुनै सुझाव, सल्लाह र जानकारी भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्कका लागि हाम्रो टेलिफोन नम्बर 5010806 र 5010817 र इमेल ठेगाना mtvmountain@gmailमा सम्पर्क गर्न सक्नुहुनेछ। अर्को हप्ता नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।